कसरी सुध्रिनु त? अब पार्टी यिनै हुन्, भएका पार्टी यिनै हुन्, मान्छे यिनै हुन् होइन।
उम्,
अब एमालेलाई दियो भने केपी ओली अन्जेलसम्म केपी ओली नै सरकारमा बस्ने हो होइन।
अँ, अँ,
अब यता माओवादी हाम्रो सरकार भनेको अब यता प्रचण्डले नै जित्ने हो, उही नै बस्ने हो कुर्सीमा।
अँ, उम्,
अनि ठाउँमा उही बसेपछि मेन मुख्य ठाउँमा नै बसेपछि त अनि तलको अङ्गहरू पनि उनीहरूकै मान्छेहरू बस्ने हो।
उम्,
पार्टीलाई त हेरेर भएन। अबको आउँदो चुनावमा चाहिँ मान्छे हेरेर होइन, आफ्नो स्थानीय उता ठाउँमा त कसले काम गर्छ भनेको थाहा हुन्छ नि त होइन।
अँ, उम्, हो, उम्,
त्यो हेरेर चाहिँ भोट दिन पऱ्यो एक नम्बरमा होइन।
उम्,
दोस्रो नम्बरमा अब नेता पनि सुध्रिनु पऱ्यो, मान्छे यिनै हुन्, अरू थप मान्छेहरू झुक्किएर हाम्रो मेयर साहब हर्क साम्पाङ सर जस्तो मान्छे झुक्किएर एक दुईजना मात्रै नयाँ मान्छे आउने हो, नयाँ मान्छे यिनै हुन्।
उम्, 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 उम्,
पोहोर जो उठ्यो त्यही उठ्ने हो, पहिलाको चुनावमा जो उठ्यो त्यही उठ्ने हो। अब कन्टिन्यू यही कुरा त होइरहने हो।
उम्,
तर अब के त नेता पनि सुध्रिनु पऱ्यो, मेन कुरो सुध्रिनु पऱ्यो होइन।
मेन कुरा है। अँ,
अनि जनता पनि अब स्थानीय ठाउँमा चाहिँ स्थानीय चुनावमा चाहिँ सुध्रिनु आवश्यक छ।
हजुर।
बन्चरोले ताछेर अनि त्यो हलो तास्ने बसिलाले चिल्याएर यो आराले जस्तै चारपाटे बनाउँथे त्यति बेलाको बुढाहरूले।
अँ, हजुर।
हेर्नुहोस्, हाम्रा बाजे बन्चरोले ताछेर हाम्रा बुवाहरू बाजेहरूको पालामा त्यसरी बन्चरोले तास्नु थियो।
अँ, बन्चरोले ताछेर। बाफरे! हजुर। उम्। दर्शक पनि अहिले हाम्रो फ्रेममा हुनुहुन्छ एकजना बा हुनुहुन्छ, जहाँ चाहिँ आरा धरानको परिसरमा उहाँ घुम्नका लागि आउनुभएको छ। बा नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो केदार बस्नेत।
केदार बस्नेत है।
हजुर, खोटाङ हलेसी मङ्गलटार।
कहाँबाट आउनुभयो यहाँ? खोटाङबाट आउनुभयो है।
हजुर,
घुम्नकै लागि आउनुभएको कि?
यहाँ नाताहरूमा आएको, यहाँ धरान, अनि यहाँ घुमाउन ल्याउनु भएको।
हजुर हजुर,
मेरो बसोबासी चाहिँ अहिले उसमा छ गाईघाट।
गाईघाट।
हजुर,
ए, अहिले चाहिँ गाईघाटबाट आउनुभयो यहाँ है।
गाईघाटबाट आएको।
ए, अहिले जुन आरा धरान छ पछाडिपट्टि यसरी आरा काट्दै गरेको, यो पहिला हजुरको पालामा आरा यो यस्तो काट्ने त्यस्तो हजुरले पनि अनुभव गर्नुभयो भएन?
हामीले पहिला थिएन, हामीले थाहा पाउँदा हेर्नु है, हाम्रा बुवाहरूका पालामा यो आरा भन्ने कुरो थिएन।
अँ अँ,
हामीले पछि त्यस्तै 30-40 वर्षको, मेरो एक सालको जन्म हेर्नु है, हामी 30-40 वर्ष भएपछि अनि आरावाल मिस्त्रीहरू पाउन थालियो, आरावाल पाउन थालियो होइन।
हजुर। ए अँ,
अनि त्यहाँबाट हामीले त्यहाँ आरा काटेर काठ बनाएर घर बनाइयो, झ्याल ढोका मिस्त्री राखेर बनाइयो। त्यो त कति 20-30 सालदेखि यता मात्रै यो चल्ती भयो, त्योभन्दा उता थिएन।
आराको त्यहाँबाट उता थिएन है।
थिएन।
एक साल भनेपछि यहाँ त धेरै अहिले पाएको हुनुहुन्छ, अहिले भनेपछि 82 वर्ष पुग्नुभयो होइन त?
हजुर हजुर हजुर,
जे होस् 30-40 सालदेखि मात्र यो आरा धरान यसरी आरा काट्ने आराको देख्नुभयो है।
धरान यसरी देखियो।
त्योभन्दा पहिला चाहिँ आरा यस्तो काठहरू काट्ने गरिन्थ्यो कि गरिन्थेन?
यो काठ काट्थे तर बन्चरोले ताछेर हेर्नु, बन्चरोले ताछेर अनि त्यो हलो तास्ने बसिलाले चिल्याएर यो आराले जस्तै चारपाटे बनाउँथे त्यति बेलाको बुढाहरूले।
ए ताछेर, हजुर। अँ, हजुर।
हेर्नुहोस्, हाम्रा बाजे बन्चरोले ताछेर हाम्रा बुवाहरू बाजेहरूको पालामा त्यसरी बन्चरोले तास्नु थियो।
अँ, बन्चरोले ताछेर। बाफरे! हजुर। जस 20-30 सालदेखि मात्र यो आराको आयो है।
हजुर, हामीले प्रत्यक्ष थाहा पाएको चाहिँ त्यो बाहिर गएर चाहिँ काट्थे अरे, कता आसामतिर कतातिर गएर काट्थे अरे होइन।
हजुर। अँ।
हाम्रो यो पाहाडमा चाहिँ पछि यो 20 सालदेखि यता मात्रै अलिअलि सुरु भएर अनि काट्न थालियो।
ए खोटाङ भनेपछि पहाडमै यहाँको जन्म भयो, पहाडमै यहाँको सबै कुराहरू अनुभव लिनुभयो।
हजुर हजुर हजुर
अब यो आरा खोटाङमा पनि 20-30 सालदेखि चाहिँ काट्न थाले कि कसो?
हजुर, 20-30 सालदेखि चाहिँ अनि आरा काटेर रुख पनि प्रशस्ति पाइन्थ्यो त्यस बेला, अनि आरा लगाएर अनि घर बनाइयो हेर्नुहोस् है, झ्याल ढोकाहरू बनाइयो।
हजुर। अँ, हजुर। ए हजुर। हजुरले चाहिँ यसरी आरा काट्नु भएको थियो कि थिएन?
मैले त काटेको थिएन, त्यो सिपै थिएन।
जस काटेको चाहिँ अँ
लगाएर कटाएर घर चाहिँ बनाइयो हेर्नुहोस् है।
अँ अँ।
अनि त्यो काट्ने चाहिँ सिप थिएन,
ए सिपवालाहरूले चाहिँ लाएर चाहिँ काटेर घर बनाउनु भयो।
लगाएर बनाइयो।
अब त्यो समयमा यहाँले घर बनाउँदाखेरि आरावाला जो चाहिँ काट्नेहरूले चाहिँ कसरी कति पैसा दिने गर्नुहुन्थ्यो यहाँले?
तपाईँको एक महर हात यसरी हात नापेर महर हात कटाइन्थ्यो, त्यो पनि महँगो महँगो जस्तो लाग्थ्यो हामीलाई कटाउँदा पनि हेर्नु है।
अँ, हजुर हजुर। अँ, एक हातको कति?
एक महर 8 आना, 8 आना, 8 आनाका दरले काटिन्छ।
8 आना। एक हातको 8 आना त्यो समय। अँ, त्यो समयमा है।
हजुर हजुर
अब यसरी काठ यो काट्ने जुन चाहिँ हजुरले चाहिँ अलिक पछिबाट भनेर भन्नुभयो। अब अहिले यो हराउँदै गएर अहिले अनेक खालको प्रविधिहरू आयो, हरेक पाराले चाहिँ यहाँ आरा काटिन्छ।
हजुर
अब यो यहाँ आरा धरानको परिसरमा हेर्नु आउनुभएको छ यो ऐतिहासिक रूपमा, यसरी नै काटिन्थ्यो?
हजुर हजुर।
यसरी नै काटिन्थ्यो, एकजना माथि त्यहाँ मुढो लडायो, एकजना तलबाट, अनि माथिकाले यसरी दिने, तलकाले तान्ने, तलकाले उचाल्ने, माथिकाले तान्ने, त्यसो गरी काट्थे।
हजुर। हजुर। तान्ने। ए ठ्याक्कै यसरी नै काटिन्थ्यो है।
यसरी नै काट्थे।
भनेपछि यसमा दुईजनै हुन्थ्यो।
दुईजनाले हुन्थ्यो, एकजनाले मिल्दैन थियो।
ए अब यसरी मुढा चाहिँ कसरी चढाउनु त यसरी यहाँ माथि?
मुढा चाहिँ हजुरको यस्तामा यो धरान, यसलाई धरान भन्थे, धरान भन्थे।
हजुर, धरान।
यस्ता गरेर त्यस्तो डिलबाट यताबाट औलो धरान भयो भनेदेखि त्यो डिलबाट चाहिँ काठ यसरी राखेर अनि त्यो काठबाट लडाउँदै लडाउँदै माथि निकाल्ने,
ए भनेपछि गुडाउँदै गुडाउँदै माथि लाने।
गुडाउँदै गुडाउँदै
यो बनाइसकेर यो माथि चढाउनु पर्यो, चढाउनु चाहिँ
चढाउँथ्यो। अनि त्यहाँ त्यो बलाबाट उता काठ यसरी राख्यो, अनि उहाँ पर ठोकाइयो, अनि मुढो उहाँबाट लडाउँदै झाऱ्यो, अनि त्यहाँबाट अनि गुडाउँदै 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 कोही बेला त त्यो मुढो फन्किएर मान्छेलाई पनि खतम बनाउँथ्यो, लाग्थ्यो पनि।
हजुर। लाग्थ्यो पनि है त्यस्तो।
अनि यो मुढो पल्टिएर पनि मान्छे कोही कोही मरेको थाहा छ।
हजुर। ए त्यो समयमा है।
हजुर, अब त्यहाँ आरा जोडिएको छ। अब त्यो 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 यताबाटको सामान त्यहाँ आएपछि त्यसलाई फेरि सार्नु पऱ्यो उता, उता सार्दा सार्दा पनि अनि यता सारो, यता सारो यता काट्दा पनि त उता उता उल्टिन्थ्यो। हेर्नुहोस् है,
ए यो अगाडिपट्टि टुप्पेमा।
अगाडिपट्टि उल्टिन्थ्यो।
हजुर।
त्यस्तो पनि हामीले देखेको।
ए भनेपछि यो त खतरनाक थिएछ है त्यो समय, धेरै खतरा है।
खतरा हो, धेरै खतरा।
अब यसरी यो आरा काटिँदाखेरि चाहिँ अब त्यो समयमा धेरै पुरानो हो। अब यो माथि जुन मुढा चढाउँदाखेरि चाहिँ दुईजनाले त सकिँदैन होला, अरू मान्छे पनि चाहिन्थ्यो होला होइन?
अरू मान्छे पनि चाहिन्थ्यो, भरि सोध्नु दुईजनाले पनि चढाउँथ्यो। उनीहरू के गरी खेलाउँदै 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 आड लाउँदै लाउँदै दुईजनाले पनि चढाउँथ्यो।
ए दुईजनाले, तर निकै टेक्निक चाहिने रहेछ है, बलले पनि मात्र नहुने।
हजुर, निकै टेक्निक चाहिन्थ्यो।
हजुर।
बलले मात्रै काम नगर्ने, टेक्निकले काम गर्ने हो।
टेक्निकले सबै। ए अब यहाँले घर बनाइरहँदाखेरि चाहिँ कति सालतिर घर बनाउनु अहिले खोटाङमा?
हजुर, खोटाङमा मैले आरा काटेर घर बनाएको मैले 22-25 साल भयो।
हजुर, आरा काटेर
मैले चाहिँ है हेर्नु
25 साल। 25 सालमा बनाउनु भएको घर अहिले पनि छ?
छ आरा लगाएर मिस्त्री राखेर सबै रन्डा लगाएर बनाएका झ्याल ढोकाहरू।
आरा काटेरै बनाउनु भएको होइन त?
अनि त्यस बेला पाहाडमा त यहाँ चाहिँ रेलिङ भनिन्छ, उहाँ चाहिँ टेका लाइन्थ्यो होइन, वरिपरि बारदेर झिकेर त्यसरी बनाएका घर अझै छन्।
टेका। हजुर, अझै पनि छ।
छन्।
अनि त्यो घरमा चाहिँ अहिले यहाँको बसोबास त अब उदयपुरतिरै बस्छु भन्नुभयो, को को बस्नुहुन्छ कि त्यो खाली नै छ घर अहिले?
हजुर, खाली खाली छैन, भाइ बसेको छ।
भाइ बस्नुहुन्छ।
भाइ बसेको
ए त्यति बेला एकै परिवार रहँदाखेरिको अहिले भाइले चाहिँ घर सँगालेको छ।
घर सँगालेको छ। हजुर,
ए अब यहाँ आरा धरान जो चाहिँ धरानमा घुम्न आउनुभएको छ, खास यो धरानबारे के सुन्नुभएको थियो यहाँले? के छ र त्यहाँ हेर्न जानुपर्ने भनेर के सुन्नुभएको थियो?
यहाँ त अब यस्तो यो अब यहाँको मेयरले गरेको कुरा चाहिँ सुनिराखिन्थ्यो होइन।
हजुर हजुर हजुर।
अनि कस्तो रहेछ त भन्दा आज चाहिँ हेर्न आइएको हेर्नुहोस् है।
ए अनि के कुरा सुन्नुभएको थियो त्यस्तो मेयरले यहाँ यो यो चिज बनायो भनेर?
मेयरले यसरी यो बाटो बनाएको छ, खानेपानी ल्याएर खुवाएको छ, फुलहरू रोपेका छन्, यस्ता बगानहरू बनाएका छन्, यस्ता यस्ता चाहिँ सुनिन्थ्यो, आएर देखेको चाहिँ थिएन होइन।
हजुर। हजुर।
अनि योपालि चाहिँ हजुर
बिना बजेट, बिना बजेट।
बिना बजेट
बिना बजेटको अब नेपाल सरकारले दिएको बजेट होइन रहेछ यो, होइन रहेछ होइन।
होइन। हजुर।
अहिले चन्दाहरूबाट रहेछ।
सबै हाम्रै चन्दाहरूबाट। हजुर हजुर
अहिले यहाँ हेरेर चाहिँ सबै चन्दा स्वरूपमै सहयोग रहेछ यो सबै भन्ने कुरो चाहिँ यसरी थाहा पाइयो हेर्नुहोस्।
हजुर।
अनि त्यही हेर्नका लागि नै म यहाँ आएको हेर्नु।
ए आजै पहिलोचोटि आउनुभयो है?
आज पहिलोचोटि आज
आज कुन कुन ठाउँ घुमिसक्नुभयो अहिलेसम्म?
यो सरासरी यहीँ नै हो।
ए यहाँ आउनुभयो, यता तलतिर घुम्नु भएको छैन है?
हजुर, घुमेको छैन।
अब यतातिर घुम्ने तर्खर हुनुहुन्छ है?
हजुर, अनि भोलि पनि घुम्ने विचार छ यो बाटो रङमा।
ए भनेपछि भोलि पनि रहनुहुन्छ? ए गाईघाटदेखि नै आज आउनुभएको कि
होइन, म अस्ति नै आएको गाईघाटबाट यो उसमा तरारा, त्यहाँ नातिको बिहा थियो, त्यो बिहा आजबाट सक्यो।
तर? ए अहिले चाहिँ तराराबाट।
अनि उहाँ मेरो ज्वाइँ हुनुहुन्छ उहाँ, अनि उहाँ पनि निम्तामा जानुभएको थियो।
हजुर। ए हजुर। ए
अनि मलाई पनि हेर्न जाने त बुवा भन्नु, लु जाने, मलाई धेरै रहर छ त्यहाँ हेर्न भनेर ज्वाइँले लिएर आउनुभयो।
हजुर। ए ए हस् बा, यहाँसँग कुराकानी गरेँ, धन्यवाद यहाँलाई। त्यसै गरी म यहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु।
हस् सर, हस् हस्।
यहाँको शुभ नाम?
मेरो सुमितमान खत्री हो।
शोभित सर, अब यहाँ घुम्नका लागि आउनुभएको छ धरान, जो चाहिँ तराराबाट आउनुभएको छ होइन आज?
हजुर हजुर, म त यहाँ आइरहन्छु कि मेरो घर यहीँ धरान छ, पानबारी हो।
ए तपाईँ त धरानी नै हुनुहुन्छ।
मेरो घर यही हो।
धरान।
ए
हामी यहाँको बुवाहरू नै बसोबास गर्ने, हजुरबुवाहरू नै बसोबास गर्ने, बुवाहरू नै यतै पुर्ख्यौली।
ए पुर्ख्यौली घर नै भनौँ न।
हाम्रो चाहिँ लगभग 20 सालतिर बसोबास गर्दै आउनुभएको।
ए हजुर।
अब हामी त यहाँ पहिला पहिला त यहाँ त गुलेली खेलाउने ठाउँ भने यहाँ त केही थिएन पहिला होइन, सुनसान ठाउँहरू हुन्थ्यो।
हजुर हजुर
अनि यसो घुम्न डुल्न आइन्थ्यो, मान्छे बस्नेहरू यहाँ मान्छे नै कोही हुन्थेनन्।
हजुर हजुर हजुर।
यहाँ पर ध्यान गर्ने मान्छेहरू चाहिँ बस्थे क्या पर।
त्यो ओसोको एउटा ध्यान छ।
हजुर, ओसो धर्म लिने कि धर्म त्योभन्दा अरू मान्छे देखिँदैन थियो।
हजुर, ध्यान।
यसो यसो साथी साथी जोडी जोडी मिलेर घुम्न आउने खालको ठाउँहरू मात्रै थियो यतातिर, पहिला केही थिएन।
हजुर। अँ
यहाँ म पहिला 65 सालतिर आउँदाखेरि अनि अब अरू बेला त के नानीहरू छुट्टी भएको बेला यसो आइरहेको हुन्छ।
अँ। ए
अनि बुवालाई यसो
हजुर।
घुमाइदिनु त होइन भनेर
अँ अँ।
भनेर
अनि लिएर आएको।
ए, अनि यहाँ त अब धरानवासी नै हुनुहुन्छ, यो ऐतिहासिक कामहरू भइरहेको छ धरानमा।
हजुर,
हजुरको धरान कति नम्बर भन्नुभयो?
मेरो वडा नम्बर 6 हो।
6 है, भनेपछि माथि नै पानमारा साइड पऱ्यो है।
हजुर, पानबारे साइड। हजुर हजुर,
त्यहाँनिर एउटा बहुभाषिक रङ्गशाला पनि बन्दैछ, थाहा होला यहाँलाई, 5तिर होला सायद।
पानबारेमा ए 5तिर माथि।
हजुर
त्यो चाहिँ अलिक माथितिरै पर्छ, निकै माथि पर्छ।
हजुर। ए, यहाँले जस्तो यसरी भौतिक निर्माणहरू भइरहेको छ जो चाहिँ नेपाल सरकारको बिना बजेट नै, यो कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ?
यो त अब नेपाल अधिराज्यभरि नै धराने जनताबाट, धराने मेयर साहबबाट सिक्नुपर्ने कुराहरू हो यिनीहरू भनेको चाहिँ होइन।
हजुर।
अब पहिला पहिला कुनै ठाउँमा पनि यसरी अब श्रमबाट चाहिँ बिना सरकारी बजेटबाट चाहिँ यसरी कुनै पनि कार्य हुन्थेन नेपालमा। अहिले आएर चाहिँ यसरी काम हुँदाखेरि चाहिँ अरू नेपालको जुनसुकै जुनसुकै ठाउँको मान्छेहरूले पनि सिक्नुपर्ने कुराहरू चाहिँ हो यो, चाहे देखेर होस् चाहे सुनेर होस् होइन। कतिले देख्छ कतिले सुन्छ। यो चाहिँ यसरी नै नेपाल चाहिँ सबै ठाउँको मान्छेले सुन्ने देख्ने र त्यही कुरालाई फलोअप गर्ने हो भने चाहिँ नेपाल सुध्रिनलाई टाइम लाग्दैन थियो होइन।
अब अन्तमा जाँदा जाँदै जो चाहिँ हामीले यति धेरै हाम्रो जनप्रतिनिधिहरू जो चाहिँ हाम्रो नेताहरूलाई आश गर्छौँ, भरोसा गर्छौँ, भोट दिन्छौँ समय समयमा, तर ठाउँमा पुगेपछि फेरि यति धेरै गाली गर्छौँ तिनै व्यक्तिहरू, तिनै नेताहरूलाई। अब यो कुराले धेरै नै आक्रान्त छौँ हामी, तपाईँ हामी। अब नेताले गाली गरेर समस्या समाधान निस्किने हो कि जनता आफै सुध्रिने हो कि नेता आफै सुध्रिनुपर्छ, के लाग्छ यहाँको विचारमा?
होइन, अब जनता त कसरी सुध्रिनु त, अब पार्टी यिनै हुन्, भएका पार्टी यिनै हुन्, मान्छे यिनै हुन् होइन। अब एमालेलाई दियो भने केपी ओली अन्जेलसम्म केपी ओली नै सरकारमा बस्ने हो होइन। अब यता माओवादी हाम्रो सरकार भनेको अब यता प्रचण्डले नै जित्ने हो, उही नै बस्ने हो कुर्सीमा। अनि ठाउँमा उही बसेपछि मेन मुख्य ठाउँमा नै बसेपछि त अनि तलको अङ्गहरू पनि उनीहरूकै मान्छेहरू बस्ने हो। पार्टीलाई त हेरेर भएन, अबको आउँदो चुनावमा चाहिँ मान्छे हेरेर होइन, आफ्नो स्थानीय त ठाउँमा त कसले काम गर्छ भनेको थाहा हुन्छ नि त होइन।
हो।
त्यो हेरेर चाहिँ भोट दिन पऱ्यो एक नम्बरमा होइन। दोस्रो नम्बरमा अब नेता पनि सुध्रिनु पऱ्यो, मान्छे यिनै हुन्, अरू थप मान्छेहरू झुक्किएर हाम्रो मेयर साहब हर्क साम्पाङ सर जस्तो मान्छे झुक्किएर एक दुईजना मात्रै नयाँ मान्छे आउने हो, नयाँ मान्छे यिनै हुन्, पोहोर जो उठ्यो त्यही उठ्ने हो, पहिलाको चुनावमा जो उठ्यो त्यही उठ्ने हो। अब कन्टिन्यू यही कुरा त भइरहने हो। तर अब के त नेता पनि सुध्रिनु पऱ्यो, मेन कुरो सुध्रिनु पऱ्यो होइन।
मेन कुरा है।
अनि जनता पनि अब स्थानीय ठाउँमा चाहिँ स्थानीय चुनावमा चाहिँ सुध्रिनु आवश्यक छ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।